ल, अहिले चाहिँ हामी जङ्गलै जङ्गलको बिचमा छौँ। अहिले हामी सन्तानेश्वर मन्दिरतर्फ लाग्दैछौँ। आज यहाँहरूलाई आज फुल भिडियो देखाउन गइरहेको छु। सन्तानेश्वर मन्दिर एरियाको आज फुल भिडियोलाई आज कभर गर्न गइरहेका छौँ। साथमा छ हाम्रो हुम्ली ड्राइभर, मेरो प्रिय भाइ, हाम्रो विक्रम बहादुर रावत। ल हेर्नुहोस्, राइडर चाहिँ एकदम जस एकदम भरपर्दो छ है, भरपर्दो सुपथ मूल्यमा पाइन्छ। यदि तपाईँले राइड गर्न चाहनुहुन्छ भने उसलाई सम्पर्क गर्न सक्नुहुन्छ। अत्यन्तै अत्यन्तै सुपथ मूल्यमा एकदम जेन्युन टाइपको छ है। राइडर चाहिँ एकदमै परिपक्व अनि म्याच्योर टाइपको छ। ल ए भगवान्, भिडियो बनाउँदा बनाउँदा लाज गरेर आयो धन्य। अरे बोले सबै खडा भएको छु धन्य है। त्यस्तो छ हेर्नुहोस् बाटो। तर पनि होइन, राइड चाहिँ उसले राम्रो गरे हो, राम्रो बाइक। बाटोको कन्डिसन त्यस्तै भएर अलिक उसले कन्ट्रोलिङ यहाँहरूले देखिसक्नुभयो। खसिसकेको बाइकले कसरी यहाँ उहाँहरूले कसरी बचायो कि काले दाइले कसरी बचायो भन्ने कुरोमा त्यहाँ मेन त्यहाँ हामीले हेर्नुपर्ने कुरो हुन्छ। एकदमै जस राइड चाहिँ एकदम राम्रो छ, कन्ट्रोलिङ चाहिँ एकदम ल I like it है। कन्ट्रोलिङ एकदम मन परेको छ मलाई। ल अहिलेसम्म मैले जति बाइक आफूले नचलाए पनि बाइकको पछाडि त धेरैको धेरैको पछाडि बसियो क्या बस्न चाहिँ। त्यसमध्येको परिपक्व एकदमै भरपर्दो राइडर चाहिँ हाम्रो विक्रम भाइ छन्। यहाँहरूले आज देख्न सक्नुहुन्छ। वाउ, टाइममै निस्किनु पर्ने हो, अलिकति ढिलो भयो क्या आज चाहिँ, अलि अवस्था ढिलो भयो। अब घरबाट त चाँडै निस्केको हो। अहिले करिब करिब लगभग कति भइसक्यो, अब 1 बज्न लागिसक्यो यार। हेर्नुहोस् बाटो, ओ my God, कता यार, म्यान भर्सेस वाइल्डमा त पुरा म्यान भर्सेस वाइल्डको बाटो जस्तो छ त्यसमा। वाइल्डमा त्यो देखाउँछ।
त्यो बाटो नआयो भने रहेछ यार।
ल यो बाटो आउनु चाहनुहुन्छ भने तपाईँहरूले यो वेदरको पनि अलिकति जानकारी भएर आउनु होला है। पानी सानी यताउति पानी परेको बेला चाहिँ यो बाटो चाहिँ एकदमै सख्त मना छ, बहुत दुःख पाउन सक्नुहुन्छ। त्यसैले चिलिक्क घाम लागेको बेला यो बाटोमा आउँदाखेरि केही मात्रामा सहज छ। दामी छ। बाटो त अफ राइडको लागि चाहिँ बेस्ट छ यार, बाटो ठिकै रहेछ। अलिकति बालु त यो त पानी परेन भरिन्छ होला यो त, खोलै बन्छ, खोलै बन्छ होला यो बाटो त।
पानी परेपछि त यो नआयो हुन्छ यहाँ। अरू बाटो।
कता हो बाटो हाम्रो? ल बाटो चाहिँ हामी अहिले ड्याम कन्फ्युजको अवस्थामा छौँ है, तपाईँले देख्न सक्नुहुन्छ। अब पहिला आएको मान्छेहरू पनि आफै कन्फ्युजमा छन्। अब हामी के भनौँ है, हामी त पहिलोचोटि आएको, हाम्रो चाहिँ फर्स्ट टाइम हो सन्तानेश्वर मन्दिरको यात्रामा चाहिँ। अहिले हाम्रो सर म्याडमहरू हुनुहुन्छ अहिले हाम्रो। हामी चाहिँ अहिले आज चाहिँ विशेष पिकनिक यात्रामा छौँ हामी। अब यहाँलाई आज त्यहाँ के कस्तो छ यहाँ देखाउन सक्छु है। बाटो त फेरि के हो यो बाटो? ओइ, एडभेन्चर त एडभेन्चरै हुने रहेछ यार बाटो।
पानी परेपछि के हुन्छ होला यो हालत?
पानी पऱ्यो भने त, पानी परेको कन्डिसनमा त यहाँ पौडी खेलेर मात्रै सम्भव हुन्छ, नत्र सकिँदैन। मलाई यो बाटो पनि थाहा भइसक्यो। आहा, तेरी आँखों में मुझे प्यार नजर आता है।
होइन, नेचुरल जस्तो बाटो लागेन।
हजुर, त्यस्तै त्यस्तै हाम्रो गाउँघरतिरको फिल आइरहेको छ है। अहिले अब हाम्रो कर्णाली हाइवेमा यस्तै धुलो धुलो यस्तै यो टाइपको चाहिँ कर्णाली हाइवेवाला फिलिङ आइरहेको क्या। धेरै लामो समयपछि अफ राइडमा चाहिँ अहिले हामी निस्किसकेका छौँ। अब हामी करिब करिब सन्तानेश्वरको हामी करिब नजिक पुग्ने अवस्थामा छौँ अहिले। लगभग लगभग नजिकै आइसकेको अवस्था छ। अब हेरौँ अब यहाँबाट कति टाइम लाग्छ। बाटो सन्तानेश्वर मन्दिर भनेर लेखिसक्यो हामीले। उता ल
कताबाट हो दाइ? माथिबाट हो कि होइन? खोलै खोला हो।
सन्तानेश्वर मन्दिर बाटो त यतै देखाएको छ।
सबैजना कन्फ्युज है, ड्याम कन्फ्युज त हुनु भएन है। ल बिस्तारै बिस्तारै जाऊँ सबैजना है। ल फाइनली चाहिँ हामी अहिले बाटो पत्ता लगाइसकेको छ, सायद यही बाटो नै हो। यस्तो छ यात्रा देख्न सक्नुहुन्छ यहाँलाई। आज यस्तो बाटो यस्तो लगाउने त हामीले एक्सपेक्टै गरेको थिएन। राइट, मोबाइल पनि खस्ला खस्ला जस्तो छ। यस्तो जोखिममा पनि मैले भिडियो बनाउन गइरहेको छु तपाईँहरूको लागि। मैले यस्तो जोखिम मोलेर चाहिँ म यहाँ भिडियो बनाउन गइरहेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ बाटोको कन्डिसन यस्तो छ, राइडरहरू यस्ता यस्ता छन् हेर्नुहोस्। तर राइडर, लेडिज राइडर पनि कडाइ छन् सबै। ल हेर्नु सक्नुहुन्छ यहाँ
लेडिज राइडर को छ र? कोही छैन।
हाम्रो अगाडि दुर्गा मिस हुनुहुन्छ। ओइ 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 ओइ, कन्ट्रोलिङ कन्ट्रोलिङ हेर्नुहोस् त, कन्ट्रोलिङ यसलाई भन्छ, कन्ट्रोलिङ भन्छ। हेर्नुहोस् त, लडिसकेको बाइकलाई कसरी हाम्रो राउतजीले बचाउनु भयो हेर्नु, देख्नुभयो यहाँहरूले यो भिडियो मार्फत।
बाटो यस्तो राम्रो।
च्याक्क, यो के हो कि बाटो यार यो? जसै एडभेन्चर रमाइलो नै यही त हो त नि, बाटो घाटो अनि होइन यस्तै हो नि। कति पिचमा हिँड्ने क्या भाइ यार, पिचमा कति हिँड्छस् कि, बालुमा हिँड्नु पऱ्यो, गिट्टीमा हिँड्नु पऱ्यो, डाँडा काँडा पहाड हेर्नु न, खोला नाला सब पार गरेर हामी अब लगभग हामी
त्यो बाटो हो कि होइन त्यो पनि थाहा छैन है फेरि।
त्यो मन्दिरको त डिरेक्सन त अनि फेरि यता राइटतिर देखाइरहेको छ त,
त्यही त भनेको, डाइरेक्ट त यता तल जाऊ भन्दा छ, यता रहेछ यता।
बाटो यता भन्नुमा चाहिँ के हो, कन्फ्युज हुनुहुन्छ सबैजना।
अँ त्यो खोलाबाट गयो सजिलो हुने रहेछ।
खोलैबाट जानुपर्ने बाटो है, हामी चाहिँ अब के गर्ने, अब बाटो मिस्टेक भयो,
फेरि खोलामै जानु त पऱ्यो नि, डबल पऱ्यो कि। बाटो यता रहेछ यता।
बाटो कन्फ्युज भए जस्तै हो क्या। जस्तो वेट टु सन्तानेश्वर मन्दिर। ल ल माथि त्यही
अँ त्यही माथि जाने, माथि माथि म चढाइदिन्छु तपाईँको त्यो।
बाटो यता आफू त्यही घुमी फेरि फेरि उता फर्किनु पर्ने कन्डिसनमा बाटो त्यही।
अँ
हामी चाहिँ अघिबाट आउनुपर्ने हो, बाटो एउटै हो। एकछिन एकछिन भयो, तिनीहरूलाई जानु दे त्यसपछि। ल हामी यस्तो जोखिम मलेर जाँदैछौँ हेर्नुहोस् त। राइट, भिडियो चाहिँ बनाउने हो क्या, आफू लडेर भए पनि मोबाइल लडाएर भए पनि हामी भिडियो चाहिँ बनाउँछौँ कि तपाईँहरूको लागि। सिर्फ हेर्नुहोस् त, यो भिडियो हेर्न सक्नुहुन्छ यहाँहरूले एकदमै। यस्तो छ हेर्नुहोस् त ठाउँ। I really love this place है गाइस, एकदमै राम्रो छ ठाउँ, हेर्न सक्नुहुन्छ यहाँहरूले एकदम।
माथि हो क्या,
ए यार माथि यता देखाइरहेछ, यता पनि देखाइरहेछ,
कताबाट जाने
हान्दै माथि स्टेट। राइट, राइडर पनि राइडर हो नि त हामी होइन,
के भन्नु क्या?
चिन्नु भइसक्यो होइन।
त्यो माथि बाटो छ र त्यो तल गयो भइहाल्थ्यो त्यहाँ।
फेरि होइन, तलै रहेछ यार।
के गर्दा यो बाटो हेर्नु न यस्तो ओह्रालो।
यो हो कि, this is adventures man. तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो ओह्रालो छ है, कन्डिसन यस्तो छ रोडको, बाटो नथाहा भए जस्तै हो है। अब के गर्नु, अब यस्तै छ, सुख दुःख उकाली ओह्राली चौतारी, उकाली ओह्राली चौतारी यस्तै छ, सुख दुःख है, सुख दुःख यस्तै हो। यात्रामा, यात्राको क्रममा यस्तै हो अब, ठिक छ।
साह्रै गाह्रो भयो, अब के गर्ने यस्तो हो।
राइट, हेर्नुहोस् है बाटो कन्डिसन यस्तो छ।
अब झन् फसाउनु भयो अब।
अनि फेरि कहाँ हाल्नु भयो क्या फेरि सरले, कमलेश सरले फेरि
ल्याउनु के यति जान्छ।
केही गर्ला जस्तो छ है।
बाइक स्कुटी बहुत गाह्रो हुन्छ के।
तपाईँ त्यो छोडेर यहाँ आएर ओ चलाइरहनु भयो मान्छेले यति आफ्नो स्कुटीको माया कति छ अझ।
ल ल भयो भयो।
ल जे राइडर हुम्ली राइडरको हातमा परिसक्यो, सकियो हो कि। ल ल बस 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 भाइ, अलि माथि ल, गुड गुड गुड, ल धेरै राम्रो।
म यस्तो थाहा पाए म मेरो स्कुटी ल्याउने थिएन। रमाइलो लागिरहेको।
स्कुटी लडाएर भाजिदिनु भयो त।
छैन छैन,
माथि जान्न रे,
माथि जान्न रे।
माथि यता
भिडियो बनाएको साथीहरू बरु
हो, बरु यो पानी
पानी त्यहाँ राख्यो, खाने पानी
कसले राखेको रहेछ? कोही धनी मान्छेले राखेको जस्तो छ।
धेरै धेरै धन्यवाद है, पानी राखिदिने मान्छेलाई एकदमै धन्यवाद।
धन्यवाद, पानी गर्नेलाई धेरै धेरै धन्यवाद।
त्यही त नि,
ओहो, हाम्रो उमेश ब्रदरले हो कि जस्तो लाग्यो है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
यस्तो गाह्रो गाह्रो
ल हो।
हुम्ले भाइ चाहिँ एकदम खुसी छ केटो, सन्तान प्राप्तिको लागि आज सन्तानेश्वर दर्शन गर्न आइरहेको छ हुम्ले भाइ। ल, कहिले बिहे गरेर कहिले सन्तान प्राप्तिको सोचिरहेको छ केटो
आफूलाई हो कि अर्कालाई हो कुनै
भाइजान?
के हुन्छ मिलायो?
ल
मान्छेले मिलाउनु पर्छ, एउटा
अहिले आउँदाखेरि गर्ने।
ल म भिडियो बनाइरहेको छु।
टिकट राखिदिने हो कि यस्तै
ल
परम्परालाई गरिदिइहालौँ।
सबैले बनाउनु न, आउनु।
कष्टकामा कुष्टका लष्टकामा गिर्गेशका हे भगवान्।
कतिवटामा हाल्ने हो?
ओम नमो भगवते वासुदेवाय नमो नमः।
एउटा थपे भइहाल्छ के,
यसो माथि
किन एउटामा
ल डन, चलो भैया
गराइदिनु न।
किन माने छैन?
भैया।
अहिले आएर गरौँ। मन्दिर त्यही हो।
कहाँ यता होइन, last उता छ, यो डाँडाको पछाडि हो, यो डाँडाको पछाडि।
वे are हो को डाँडाको पछाडि जाना नहीं है मुझे, यहीं पे खाना है।
भिडियो बनाउनु ब्याकतिर
सन्तान भए मान्छे किन आउनुलाई?
यस्तो राणाहरू आउने हुन् क्या, राणाहरू आएर पछि बिहे गरेपछि पहिलो सन्तान प्राप्तिको लागि आउनुलाई विशेष गरेर सन्तानेश्वर मन्दिर चाहिँ सन्तान प्राप्तिको लागि आउने गर्दछन् होइन हुम्ले भाइ? के हो तेरो मेन उद्देश्य के छ भन्दा, मेन मोटो के छ आज?
केही छैन, डाँडा हेर्न आएको।
होइन होइन, पहिल्यै छोरो, पहिल्यै सन्तान छोरो होस्, सन्तानेश्वरले मेरो भाइको इच्छा आकाङ्क्षा सब पुरा गरून् है त।
घर
ल च्याक्क
उसलाई भने जस्तो गरेर आफूलाई सुनाइरहेको।
टक टक टक। ल फाइनल चाहिँ हामी अहिले सन्तानेश्वर मन्दिरको यात्रामा हामी अहिले लगभग हामी करिब करिब नजिक पुगिसकेका छौँ।
भनेर। हो।
यहाँको भ्यू देख्न सक्नुहुन्छ।
यहाँ यो सामान
दाइ आइसक्यो अब
आइसक्यो, अब अलिकति उकालो चढ।
नेचुरल सिडी, टक टक टक। सिडी त नेचुरल बनाएको छ त नि। एकछिनका
तर कति धेरै के फुल फुलेको बेला कम दामी देखिन्थ्यो होला नि यहाँ पारिजात।
राति फुल्छ नि,
आजभोलि फुल्दैन नि यो।
फुल्दैन आजभोलि।
त्यही त नि।
यहाँबाट जाने हो भने माथि हेलिप्याड छ, त्यहाँ हेलिप्याड छ, जाने हो।
हो जाऊँ न, एकछिन पुगेर आइदिउँ न।
त्यहाँबाट यताबाट
टक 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 टक।
कसम यस्तो गर्मी भएको छ कि यति त ब्रेक खाएपछि नि गर्मी हुन्छ होला।
तर सन्तानेश्वर जति नै मन्दिर छन् सबै हाई एल्टिट्युडमा हुने रहेछन् क्या अग्लो।
यो हाइकिङ गर्न आउनु ठिकै हो नि, जसले दिनमा
ए यहाँ त हेलिप्याड ऊ रहेछ त नि,
हेलिप्याड
हेलिप्याड रहेछ त यहाँ।
त यहाँ
ल ए हेलिप्याड बनाएको छ यहाँ।
खै त्यो मन्त्री आएको थियो अरे क्या।
विशिष्ट भिआइपीको सवारी भएपछि यहाँ हेलिप्याडको पनि व्यवस्था रहेको छ। यस्तो छ बाटो, यहाँ देख्न सक्नुहुन्छ, टपमा छ। फाइनली चाहिँ अहिले हामी लगभग हामी सन्तानेश्वर मन्दिरको करिब नजिक पुगिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ मन्दिर यहाँ अझै माथि छ।
आफ्नो मन लागेको गरिदिनु म।
गाह्रो भयो क्या?
पहाड कहिले चढेको छैन।
गाह्रो भयो सर? सरलाई गाह्रो हो क्या? पहाड कहिले चढाएको छैन भन्नुहुन्छ त।
यहाँ पार यति कहिले चढेको छैन।
ल ए फाइनली चाहिँ हामी अहिले सन्तानेश्वर मन्दिर प्रवेश गर्न गइरहेका छौँ। के गर्नु अब, यो मोबाइलले पनि साथ नदेला जस्तो छ, साथ छैन है।
ल, हामी लाग्यो अगाडितिर।
यहाँनिर उ त्यो महादेव आउनुभयो।
को महादेव?
लो सर, जुत्ता लग्न मिल्दैन।
होइन, माथि खोल्यो नि हुन्छ क्या।
ल।
बनाइदिने हो त टिकटक।
बल्ल शान्त फिल भयो क्या। डाँडामा चाहिँ हावा चल्यो सिरिरी।
कता?
ल, फाइनल्ली चाहिँ हामी यो मन्दिर चाहिँ सन्तानेश्वर मन्दिर। मोबाइलले अफ हुन लाग्छ। वा, फाइनली अहिले चाहिँ हामी सन्तानेश्वर मन्दिर